चाहिँ अब हामी के को गरौँ छलफल भनेदेखि नैतिक शिक्षाको बारेमा। वास्तवमा नैतिक शिक्षा सबैलाई काम लाग्ने कुरा हो र कति काम चाहिँ हामीले बुद्धिले गर्यो भनेदेखि सजिलैसँग त्यसको समाधान निस्किन्छ है। र आजको यो कथा चाहिँ के सम्बन्धी छ भने तीन विकल्प के हुन् त? अनि यो कथा यस प्रकारको छ। कुनै एउटा गाउँ थियो, त्यो गाउँमा एउटा जमिनदार थियो, धेरै धनी जमिनदार पनि थियो अनि धेरै गरिब किसानहरू पनि थिए। यो त जहाँ पनि भइरहने कुराहरू है, जमिनदार र किसान। अनि जमिनदार धनाढ्य, अब अरूलाई ऋण पनि दिन सक्ने होइन र आफूसँग पैसा भएपछि ऋण दिने। तर ऊ के गर्थ्यो भन्दाखेरि ऋण दिइसकेपछि त्यसको स्याज प्याज ब्याज के के हुन्छ नि, बढीभन्दा बढी असुल्ने। अब कहिलेकाहीँ कुरा आउँछ नि, 84 ब्याजे, 60 ब्याजे, 100 ब्याजे, यस्ता पनि हुन्छन् भन्थे। त्यस्तो ब्याज, चर्को ब्याज असुल गर्ने जमिनदार थियो। त्यो अलि बुढो थियो अनि कुरूप पनि थियो, कुरूप। अनि त्यही गाउँमा एकजना बुढो मान्छे र उसको सुन्दर युवती पनि थिए, आफ्नो घर चलाएर बसेका थिए, आमा मरेकी थिइन्। अनि त्यो मान्छेलाई पनि के चाहियो, ऋण चाहियो। ऋण चाहियो भने चाहिँ कहाँ जाने त भन्दा त्यही जमिनदार कहाँ जाने, जमिनदार कहाँ गयो। जमिनदार कहाँ गएपछि ऋण लियो। अब गरिब त हो, गरिब नभइकन त ऋण कसरी लिन्छ र होइन? धनी भए त किन ऋण लिने? जसले लिन्छ त्यो गरिबै सम्झिने। ए व्यापारीले ऋण ल्यायो भने त्यो चाहिँ के हो, गरिब भएर लिएको, धनी भएको त अर्कालाई दिन्थ्यो नि होइन। ऋण लिने गरिब सम्झिने, यति नै हो। ठुलो सानो कति लिन्छ त्यसमा फरक पर्यो। अनि ऋण लियो त्यो बुढो मान्छेले, तर समयमा तिर्न सकेन। ऋण पनि तिर्दैन, ब्याज पनि तिर्दैन, बढेर धेरै भइसक्यो, के गर्ने त? अनि त्यो जमिनदारलाई कसैले भनिदियो, त्यसकी त एकदम राम्री छोरी छ है, अब तपाईँ के गर्नुहोस् भन्दाखेरि ऋण माग्नुहोस्, दिन्छ भने दिन्छ, होइन भनेदेखि अब भन्नुहोस् न, तेरी छोरी म के गर्छु, बिहे गर्छु। त्यो गर्नै पऱ्यो नि त, भाका नागेपछि त गाह्रो हुँदैन भनेर। ल जाउँ केटा हो, सबलाई लिएर आसेपासे लिएर चाहिँ त्यो अब कहाँ गयो त भन्दाखेरि त्यही बुढाको घरमा गयो। ए बाहिर आऊ भनेर भन्यो। हजुर मालिक के भयो भनेको, खै तिमीले त यो पैसा पनि तिर्न सकेनौ, किन भनेको, मालिक छैन पैसा अहिले, के गर्ने, म भए त म हजुर कहाँ आइहाल्थेँ नि भनेर भन्छ। अह भाका नागिसक्यो, पैसा धेरै भइसक्यो, तिम्रो यो सम्पत्तिभन्दा नि यो मेरो मैले दिएको ऋण भइसक्यो, त्यसैले अब म अलि समय पर्खिन सक्दिनँ, के गर्नुपर्छ त भन्दाखेरि अब म तिम्रो छोरीसँग बिहे गर्छु, तिम्रो छोरी मलाई देऊ, म मेरो श्रीमती बनाउँछु, तिम्रो ऋण पनि माफ गरिदिन्छु भनेर उसले भन्यो। मालिक कहाँ त्यस्तो हुन्छ र, हजुर यस्तो बुढो, अब मेरो छोरी भर्खरकी कलकलाउँदी मिल्दैन नि भनेको, त्यो कहाँ हुन्छ, ऋण नदिएपछि अब त्यो त हुन्छ, नभए हिँड पञ्चायतमा जाउँ, पञ्चायतले जे फैसला गर्छ त्यही गरौँ भनेपछि हुन्छ जाउँ भनेर अनि जमिनदार, उसका आसेपासे, त्यो बुढो, उसको छोरी गए। अब पञ्चायत भनेको त्यो भनौँ न एउटा सभा भनौँ, मान्छेहरूको गठन गरेर अनि त्यहाँबाट उनीहरूले चाहिँ पाँचजना मिनिमम नै पाँचजनाले सही कुरो हो यो हो भनेर भन्ने। अनि त्यहाँ गएर पञ्चायतमा उनीहरू भने, दुईजनाले आफ्नो कुरो राखे। जमिनदारले पनि भन्यो मैले यत्रो पैसा दिएँ, यसले समयमा तिर्दैन, त्यही भएर मैले चाहिँ यसको छोरीसँग बिहे गर्छु भनेर भन्छौ। अनि अर्कोले भन्छ महाराज अब पञ्चायत सुन्नुहोस् त, यस्तो बुढासँग मेरो छोरी कसरी दिने, यो त हुँदैन भनेर भन्यो। अनि पञ्चायतले के विचार गरे भनेदेखि यो त गाह्रो चिज छ, अब यसलाई सुझबुझ तरिकाले नसुल्झाए गाह्रो हुन्छ भनेर पाँचजनाले यसो विचार गरेर भने, ल पर्खनुहोस् है त, अब एउटा हामी उपाय निकाल्छौँ भनेर भने। भनेर एकछिन गफसफ गरेर तिनीहरू आए। आएर भने, ल अब यसलाई यसै भन्न सक्दिनँ, अब यसलाई हामी भाग्यमा छोडिदिउँ, भाग्यले के गर्छ त्यही गर्ने हुन्छ। अब सुन है, तिमीहरू दुइटैले यहाँ भएको कुराहरू चाहिँ ठिक हुनुपर्छ नि, हामीले जे भन्छौँ जे निर्णय गर्छौँ त्यो तिमीहरूलाई मान्य हुन्छ, हुन्छ हुन्छ। यहाँनिर ऊ त्यहाँ हेर, त्यहाँ पर त्यहाँ के छन्, ढुङ्गा छन्, सानो सानो ढुङ्गा रहेछन्। त्यहाँका दुईटा ढुङ्गा थैलीमा ल्याउने होइन, एउटा कालो एउटा सेतो। त्यो कालो ढुङ्गो र सेतो ढुङ्गोलाई एक एकवटा थैलीमा राख्ने र त्यो दुईटा थैली यहाँनिर राखिदिने। त्यो चाहिँ पञ्चायतले डिसाइड गरेर त्यो बुढालाई र उसलाई भने, छोरी चाहिँ अलिक परै छ नि, फेरि नजिक छैन, सुन्दैन उसले। अनि के गर्ने भनेदेखि त्यो केटीलाई त्यो थैली टिप्न लगाउने, भाग्यको फैसला त्यही त हो नि, टिप्न लगाउने। यदि त्यसले टिपेको थैलीमा कालो ढुङ्गा आयो भनेदेखि त्यसले जमिनदारसँग बिहे गर्नुपर्ने है। अनि त्यसले टिपेको थैलीमा कालो सेतो ढुङ्गा आयो भने बिहे पनि गर्नु नपर्ने, ऋण पनि माफ हुने। अनि यदि त्यो केटीले थैली उचाल्न मानेन भने चाहिँ के गर्ने त भन्दाखेरि त्यो केटीको बाउलाई जेल हुने। यो तिनवटा शर्त राखे। कालो ढुङ्गा आयो जमिनदारसँग बिहे गर्नुपर्ने, सेतो आयो बिहे पनि नहुने, ऋण माफ हुने, र दुइटै नउचाले कुनै पनि उसले नटिपेदेखि चाहिँ जेल जाने। यस्तो भइसकेपछि ल मन्जुर छ, मन्जुर छ भनेपछि ल जाऊ तिमी ढुङ्गा टिपेर हाल भनेर त्यो उसलाई के भन्यो भनेदेखि जमिनदारलाई भने। जमिनदार गयो, यसो यताउति हेरेर ढुङ्गा टिप्यो, दुइटै कालो ढुङ्गा टिपेछ है। अरूले त ए ढुङ्गा टिपेर भने, तर केटीले चाहिँ यस्तो विचार गरेर हेरिराखिरहेछ, ए कालो ढुङ्गा टिप्यो ठिक छ भनेर। अनि त्यो जमिनदारले कालो ढुङ्गा एउटा थैलामा पनि हाल्यो, अर्कोमा पनि हाल्यो, ल्याएर हेर्न लाग्यो, ल अब केटी आइज भन्यो। केटी त्यहाँ गइसकेपछि उसलाई थाहा छ पहिलो ढुङ्गामा पनि थैलोमा पनि कालो छ, दोस्रोमा पनि थैलोमा पनि कालो छ। अब उसले चाहिँ विचार गर्न थाली के गर्ने होला, तिनवटा शर्त छ, कालो ढुङ्गा आयो भनेदेखि त्यो जमिनदारसँगै बिहे गर्नुपर्ने, मोहराले दुइटै त्यसमा हालिदिएको छ। अनि सोची उसले, ओहो अब नउठाउँ बाउलाई जेल हाल्छन्, एउटा उठाउँ के अरे कालो आउँछ जमिनदारसँग बिहे गर्नुपर्छ, जमिनदारले दुइटैमा हालेको छ भनौँ, कसैले उसको कुरा पत्याउँदैनन्। नपत्याएपछि सोची सोची तिनवटा विकल्प छ नि त उसका होइन, के गर्ने त भन्दाखेरि उसले एउटा विकल्प पत्ता लगाई। के विकल्प पत्ता लगाई भन्दाखेरि त्यसले एउटा थैलो टिपी, एउटा थैलो टिपेर सर अलिक परतिर गएर जस्तो त्यो त के थियो भने ती अलिक परतिर त्यो ढुङ्गाको रास रहेछ, यसो गरेर यसो निकाले जस्तो गरे कि ला मेरो एउटा ढुङ्गा झऱ्यो भनेर भनी हातबाट यसो झरेको नाटक गरे। लौ कुन थियो ढुङ्गा भनेको, खोइ कुन थियो कुन थियो झरिसक्यो भन्ने भने। ए भनेपछि त यो उसले दुईवटा ढुङ्गा राखेर चाहिँ क्या हो भन्न थाले, खोइ के हो के हो, ल ठिकै छ। अब त्यो ढुङ्गा कुन गयो गयो, अब त्यहाँनिर जुन बाँकी छ त्यो बाँकी भएको ढुङ्गो चाहिँ भन्दा अर्को चाहिँ ढुङ्गो झरेको छ भनेर भने। भनिसकेपछि उसले के गरिन् त, चट्टसँगले ढुङ्गो के निस्क्यो? कालो त्यहाँ ढुङ्गो निस्क्यो। भनेपछि कालो ढुङ्गो त्यो थैलीमा बाँकी थियो भनेदेखि कुन ढुङ्गो झरेको भयो त? सेतो ढुङ्गो झरेको भयो। सेतो ढुङ्गो झरेको भनेपछि चाहिँ के हुने भयो त भन्दा उसको त्यो जुन केटीको विवाह पनि जमिनदारसँग नहुने, अनि के अरे ऋण पनि माफ हुने। त्यो भयो कि भयो नि त। भइसकेपछि अब जमिनदार चाहिँ बोलौँ कि भन्यो, होइन मैले त कालै कालो राखेको थिएँ भनौँ कि भन्यो भने फेरि फटाओ भनेर सजाय दिन्छन्। त्यसैले ऊ पनि चुप लागेर गयो। हेर्नुहोस् त त्यो केटीले कति आइडिया लगाए। र जहिले पनि हामीहरूले बुद्धि पुर्याएर काम गर्नुपर्ने हुन्छ, हताश मनस्थितिमा काम गर्नुहुन्न क्या। अब उसले चाहिँ विभिन्न विकल्प थिए नि त, नउठाइदिएको पनि हुन्थ्यो, भाउलाई जेल जान्थे, होइन अब कालै चाहिँ एउटा निकालिदिउँ मेरो भाग्य यस्तै हो भने पनि हुन्थ्यो। तर उसले बुद्धि के लाइन् त भन्दाखेरि निकालेर एउटा झरेको जस्तो एक्टिङ गरिदिने। भनेपछि हामीले पनि सुझबुझ तरिकाले काम गर्नुपर्छ, होइन त? ल आजलाई यति नै, नमस्कार।